हिजो अस्ति मात्रै म मोटरसाइकल लिएर हाइवेमा हिँड्दै थिएँ। त्यहाँनिर ट्राफिक पुलिसले रोक्यो। अनि रोकेर कागजपत्र छ भन्यो। मसँग थिएन, छैन भनिदिएँ। ल चिट काट्नुपर्छ 2000को भन्यो। मेरो पालो चुपो लागेर 1000 रुपियाँ झिकेर दिएँ। यतिले मान्दिनु होला हजुर भने मैले। ल भइहाल्यो जा भन्यो। अनि मैले भने ट्राफिक भाइ, यदि अर्को ठाउँमा फेरि अरू ट्राफिकले रोक्यो भने के गर्ने नि? अनि त्यो ट्राफिकले भन्यो कि सुगा भनिदिनु। अनि त्यहाँबाट त हिँडेँ, मोटरसाइकल हाँकेर गइरहेको। अर्को ठाउँमा फेरि ट्राफिकले रोक्यो, कागजपत्र छ भन्यो। अब भए पो फेरि छैन भनिदिएँ। ल चिट काट्नुपर्छ 2000को भन्यो। अनि मैले भने होइन हजुर सुगा हो क्या सुगा भनेको। मिच्चा हाँसेर जानुस् को भने। पुलिसहरूको कोड भाषाको नाटकहरू पनि यस्तो रमाइलो हुँदो रहेछ भन्ने कुरो अनि मैले बुझेँ क्या। त्यस्तै फेरि अर्को दिन पनि फेरि त्यही हाइवेको बाटो मोटरसाइकल हाँकेर म गइरहेको, फेरि ट्राफिक पुलिसले रोक्यो, कागजपत्र छ भन्यो। बापु छैन भन्थे। चिट काट्नुपर्छ अब 2000को भनिहाल्यो। होइन हजुर सुगा हो हजुर सुगा भनेको। त्यो ट्राफिक पुलिसले मुसुक्क हाँस्दै भने आज सुगा होइन, आज त काग हो, ल्याउनुहोस् 2000 चिट काटेर जानुहोस् भने। 2000को चिट काट्नु परिहाल्यो। ट्राफिक पुलिसहरूको कोड भाषा पनि यस्तो मजाको हुँदो रहेछ कि अब यही कोड भाषा प्रयोग गरेर सबै तालमेल मिलाएन भने त हामीले पाइलै पछि तिर्नुपर्ने हुन्छ त जरिवाना। उनीहरूले पनि मिलाइदिएको हुँदो रहेछ। जे होस् जनतालाई सुविधा चाहिँ दिएको रहेछ क्या। एकजना चतुर व्यक्तिले चिडियाखाना खोलेछ। चिडियाखाना खोलेर त्यहाँ आउने आगन्तुकहरूलाई एन्ट्री फी 50 रुपियाँ तोकेर राखेछ, तर कोही आएन। उसले एन्ट्री फी घटाएर 20 रुपियाँ बनायो र पनि कोही आएन। फेरि पनि एन्ट्री फी घटाएर 10 रुपियाँ बनायो र पनि आएन। 5 रुपियाँमा घटाउँदा पनि कोही नआएकोले उसले अर्को एउटा नयाँ सूचना जारी गरिदियो कि एन्ट्री फी फ्रीमा तपाईँहरू प्रवेश गर्न पाउनुहुन्छ भनेर चाहिँ एउटा नोटिस राखेपछि मान्छेहरू यति भिडाभिड आयो कि त्यहाँ खचाखच मान्छे आउन थाले। अनि त्यो चतुर व्यक्ति न हो चिडियाखाना खोल्ने मान्छे। अनि त्यो भाइले, त्यो चिडियाखाना खोल्ने मान्छेले चिडियाखानाभित्र एउटा टाइगर पिजडा भन्ने एउटा रमाइलो किसिमले खोलेछ। सबैलाई त्यहाँ जान लोभ्यायो, मनै लोभ्यायो। जब सबैजना त्यो टाइगर पिजडामा जान्छ नि, उतापट्टि साइडमा टाइगर थुनिराखेको छ। अनि उसले घोषणा गर्यो, ल तपाईँहरू सम्पूर्ण व्यक्ति आगन्तुक महानुभावहरू अहिले टाइगर पिजडामा हुनुहुन्छ, अब त्यो भित्र टाइगर पनि छ, तपाईँहरू यदि छिट्टो बाहिर निस्कन चाहनुहुन्छ भनेदेखि 200 रुपियाँ फी तिरेर मात्र निस्किनु होला, नत्र भने निस्कन पाउनुहुन्न, टाइगरको शिकार बन्नुहुनेछ। अनि त सारा मान्छेले आफ्नो ज्यान बचाउनको लागि मात्रै भए पनि 200 त के, कसैले 300 कसैले 500 रुपियाँ फ्याँकेर हतार हतार निस्कन थालेछ। त्यो दिनदेखि त्यो चिडियाखाना खोल्ने त्यो व्यक्तिले धेरै नाफा र मुनाफाहरू कमाउन थालेछ। दुई दम्पति एकपटक एरोप्लेन हवाई जहाजको यात्रा गरिरहेको थियो।
त्यो यात्राको क्रममा त अब फ्लाइटभित्र त खानेकुरा, केही खानेकुराहरू दिन्छ, चिया, कफी, जुस अर्थात् ब्रेकफास्ट, लन्चहरू दिन्छ। त्यस्तै एयर होस्टेस आएर भनेछ, sir, would you like to take a tea together? तपाईँहरू दुवैजना चिया पिउन चाहनुहुन्छ भनेर सोधेछ। Would you like to take a tea together? अब त्यो लोग्ने चाहिँले टुगेदर भन्ने कुरो चाहिँ अलिअलि बुझेछ। टुगेदर भनेको एकसाथ, सँगसँगै। उसले सम्झ्यो कि म पनि सँगसँगै बस्न सक्छु भने झैँ लागेछ। त्यो लोग्ने चाहिँले भनेछ, यस अफकोर्स। अनि त्यो लोग्ने मान्छेले सुहानीतिर हेर्दै भनेछ, ए त एकछिन उठ, उसलाई पनि बस्न दे या। एक दम्पति रेलको यात्रा गर्दै रहेछ। रेलको यात्राको क्रममा त्यो लोग्ने चाहिँलाई पिसाब आएछ। कहाँ पिसाब गर्ने? सबैले देखाइदियो, त्यहाँ टोयलेट छ, जानुस्, त्यहाँ टोयलेटमा पिसाब गर्नुहोस्। ऊ गयो, टोयलेटभित्र पस्यो। एकछिनमा ऊ फर्केर आयो। फर्केर आएर बुढीको छेउमा बस्यो। पाइन्टहरू सबै भिजेको छ। अनि बुढीले सोध्यो क्या, होइन तपाईँले पिसाब टोयलेटमा गर्नुभयो कि पाइन्टमै गर्नुभयो? अनि बुढोले भनेछ, जब म पिसाब गर्दै थिएँ नि, भित्तामा एउटा नोटिस लेखेको रहेछ, रेलको यात्रा गर्दा तपाईँहरू भुलेर पनि कुनै पनि अङ्ग बाहिर ननिकाल्नुहोस् भनेर लेखेको रहेछ। त्यसैले मैले हतार हतार भित्र हालेर चेन लगाएर फर्केर आएँ। पिसाब त आउँदा आउँदै बाटोमा सकियो।
कति हाँस्नु के?
कुरा फेरि त्यही बुढाबुढीकै हो। कहिलेकाहीँ त बुढीहरूले पनि यस्तो अचम्मको प्रश्नहरू सोध्छ कि। त्यस्तै दुई जोडी बुढाबुढीमा बुढीले बुढालाई भनेछ, बुढा ल भन त, यो दुनियाँमा सबभन्दा ठुलो पैसा हो भन्छन्, तपाईँ भन्नुहोस् ल, पैसा ठुलो हो कि बुढी स्वास्नी ठुलो हो? अनि बुढोले पनि मुसुक्क हाँसेर भनेछ, संसारमा सबभन्दा ठुलो कुरो त बुढी नै हो, स्वास्नी नै हो। अनि स्वास्नीले बुढीले भनेछ, किन कसरी भयो त? अनि बुढाले भन्छ, यदि पैसा छैन भने सापटी मागेर, उधारो मागेर, ऋण काटेर पनि गुजारा चल्छ, तर बुढी एक दिन घर छैन, अर्थात् बुढी माइत गएकी छे भने छिमेकीको बुढी सापट मागेर पाउँछ? त्यसैले संसारमा सबभन्दा ठुलो पैसाभन्दा बुढी नै हो। केटी जाति अर्थात् महिला जाति यस्तो जाति हो जसलाई आफ्नै आँखाको पनि विश्वास हुँदैन। उनीहरू 2-3 घन्टासम्म ऐनाको अगाडि बसेर श्रृङ्गार गर्छन्, कपडा लगाउँछन् र पनि अरूलाई सोध्छ, म कस्तो देखिएकी छु है? एक ठाउँमा महात्मा जोगी महात्माको प्रवचन हुँदै रहेछ क्या। त्यो प्रवचन सुन्नको लागि एउटा घरको एउटा बुढी आमा र उसको छोरी ज्वाइँ तिनजना पनि गएछ। गएर उनीहरू तिनजना सँगै लाइनमा बसेछ। अनि महात्माले प्रवचन भनिरहेको बेलामा प्रवचन भन्दै थियो र अन्तमा महात्माले भन्नुभयो, तपाईँहरूमध्ये को को स्वर्ग जान चाहनुहुन्छ हात उठाउनुहोस् भनेछ। सबैले हात उठाएछ। त्यो तिनजना आमा छोरीले पनि हात उठाएछ, तर ज्वाइँले चाहिँ हात उठाएनछ। अनि त्यो देखेर महात्माले भनेछ, तपाईँलाई स्वर्ग जान मन छैन? सबैले हात उठाएछ स्वर्ग जान पाऊँ भनेर, स्वर्ग जाने इच्छा व्यक्त गरेर सबैले हात उठाएछ, तपाईँले चाहिँ किन हात नउठाने? अनि त्यो ज्वाइँले भनेछ, महात्माजी, मेरो सासु र मेरो बुढी यिनीहरू दुईवटा स्वर्ग गए भने त मेरो लागि स्वर्ग यही छ नि।
कति हाँस्नु के?
अनि महात्माले पनि भनेछ, ओहो यो मान्छे त महान व्यक्तिको रहेछ, ल हाम्रो टोलीमा आजदेखि तपाईँ सदस्य भयो है।